बालेनले देखाए उच्च साहस, चुच्चे नक्सा पछाडि राखेर भारतीय राजदूतसँग शानदार बात, चौतर्फी प्रशंसा। सबैभन्दा पहिला यो तस्बिर हेर्नुहोस्। यो तस्बिर प्रधानमन्त्री बालेन शाह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटको हो। अनि यो अर्को तस्बिर पनि हेर्नुहोस्। यो अर्को तस्बिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीको भेटवार्ता हो। तर यी दुवै दृश्यबीच ठूलो फरक छ। बालेनले दर्जनौं देशका राजदूतसँग सामूहिक रूपमा भेट गरे, एकै मञ्चमा, समान व्यवहार र कूटनीतिक सन्तुलनका साथ। तर ओलीले भने एक्ला एक्लै वान टु वान भेटलाई प्राथमिकता दिएका थिए। अझ ओलीकै अगाडि भारतीय राजदूतले उपर खुट्टी लगाएर बसेको दृश्य सार्वजनिक भएपछि त्यसलाई राष्ट्रिय स्वाभिमानसँग जोड्दै चर्को आलोचना भयो। कतिपयले त्यसलाई कूटनीतिक मर्यादाको उल्लङ्घन मात्र नभई प्रत्यक्ष अपमानकै रूपमा व्याख्या गरेका थिए। यही पृष्ठभूमिमा बालेनको शैलीलाई फरक र सन्देशमूलक रूपमा हेरिएको छ। नेपालीमा उखान छ, बोलीभन्दा काम ठुलो। बालेनले यही उखानलाई व्यवहारमा उतारे जस्तो देखिन्छ। व्यक्तिगत सम्बन्धभन्दा संस्थागत संवादलाई प्राथमिकता दिँदै उनले सबै राजदूतलाई एउटै मञ्चमा राखेर भेट गरे। यसले नेपाल कुनै एक देशतर्फ ढल्किएको होइन, बरु सबैसँग समान दूरी र सम्मान कार्य गर्ने नीति लिएको स्पष्ट सन्देश छ। भेटका क्रममा पृष्ठभूमिमा देखिएको चुच्चे नक्सा अङ्कित राष्ट्रिय निशानले अझै गहिरो अर्थ बोकेको छ। लिपुलेक र कालापानी लिम्पियाधुरा सहितको नक्सा भारतले स्वीकार नगरेको अवस्थामा त्यसलाई कूटनीतिक मञ्चबाट प्रस्तुत गर्नु सामान्य औपचारिकता होइन। यसलाई आफ्नो अधिकार आफूले चिनाउनुपर्छ भन्ने सन्देशका रूपमा व्याख्या गरिएको छ। कूटनीतिक वृत्तमा यसलाई सिग्नलिङ डिप्लोमेसी अर्थात् प्रतीक मार्फत सन्देश दिने शैलीको उदाहरणका रूपमा हेरिन्छ। प्रधानमन्त्री बालेन शाहले राजदूतसँगको छोटो तर स्पष्ट धारणा राखे। तर उनले नयाँ सरकार विगतको निरन्तरता भएको, नीतिगत स्वामित्व कायम रहने र सबै देश पारस्परिक लाभमा आधारित सम्बन्ध अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायमा देखिएको अनिश्चितताको धारणा हटाउने यो महत्त्वपूर्ण प्रयास मानिन्छ। यद्यपि चुनौती भने कम छैन। नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील देशका लागि भारत, चीन र पश्चिमी शक्तिबीच शक्ति सन्तुलन कायम गर्नु दुई ढुङ्गा बीचको तरुल जत्तिकै कठिन काम हो। बालेनको अघिल्लो गतिविधि र अभिव्यक्तिका कारण छिमेकी मुलुकहरूले अझै पनि उनको विदेश नीतिलाई चासोका रूपमा हेरिरहेका छन्। यहीबीच सरकारले राजदूतहरू फिर्ता बोलाउने र नयाँ नियुक्तिको तयारी थालेको छ। अब नियुक्त हुने राजदूतहरूको छनौटले नेपालको कूटनीतिक दिशा कता मोडिन्छ भन्ने सङ्केत दिन्छ। जस्तो बिउ रोप्यो त्यस्तै फल्छ भने झैँ सही कूटनीतिक टोलीले मात्र यो नयाँ शैलीलाई सफलतामा बदल्न सक्छ। समग्रमा यी दुई तस्बिरले फरक कूटनीतिक शैलीको चित्रण गर्छन्। एकातिर व्यक्तिगत र अनौपचारिक भेटघाटको अभ्यास, अर्कोतिर सामूहिक सन्तुलित र सङ्केत मार्फत सन्देश दिने नयाँ प्रयास। अब हेर्न बाँकी छ, बालेनको यो शैली केवल चर्चामै सीमित रहन्छ कि दीर्घकालीन कूटनीतिक सफलताको आधार बन्छ।